हेलो स्टुडेन्ट, आज फेरि पनि नयाँ भिडियो लिएर उपस्थित भएको छु र आज हामी चाहिँ इक्जामको एकदमै लास्ट आवरमा आएका छौँ, त्यसैले हामी धेरै कुराहरू गर्दैनौँ। आजको फ्री राइटिङको एउटा भिडियो मैले सर्ट भिडियो एकदमै इम्पोर्टेन्ट भिडियो अगाडि बढाइहाल्छु, किनभने हजुरसँग धेरै समय छैन। अब सुरु गरौँ र यसभन्दा अगाडि चाहिँ मैले जब एप्लिकेसन अनि लेटर टु the एडिटरको बारेमा पनि रेडिमेड फर्मेट नै दिएको थिएँ। आज पनि हामीले इमेल राइटिङको बारेमा रेडिमेड फर्मेट हेर्छौँ। सुरुमा हामीले चाहिँ यसको स्ट्रक्चर फर्मेटको बारेमा हेर्छौँ, त्यसपछि एउटा चाहिँ हाम्रो चाहिँ रेडिमेड कुराहरूलाई हेर्छौँ। यानि कि हजुरले यति लेखिसकेपछि अथवा एउटा कुरा हजुरलाई इमेल लेख्ने आइडिया हुन्छ, दोस्रो कुरा भनेको यदि हजुरलाई केही पनि आउँदैन भने पनि यसरी चाहिँ सुरु गर्नुभयो भने हजुरको मार्क्स काटिँदैन भनेर अगाडि बढेँ र बाँकी बिचबिचमा हामीले केही नयाँ नयाँ कुराहरू बुझ्दै जानेछौँ भन्ने अहिलेको लागि चाहिँ मैले भिडियो सुरु गरिहालेँ है त। ल, अब इमेल राइटिङ हेर्नुहोस्। अब इमेल राइटिङको स्ट्यान्डर्ड फर्मेट नै हेर्नु पर्यो। सुरुमा हामीले फ्रम हजुरको मोबाइलबाट इमेल पठाउनेमा हजुर जिमेलमा गएर हेर्नुहोस्, त्यहाँबाट पनि हजुरले सम्झिहाल्नुहुन्छ कि प्र्याक्टिकल बेसमा जानुभयो भने एकदमै क्लियर हुन्छ। भनेको सुरुमा फ्रम राखिन्छ, त्यसमा फ्रम भनेको अब हजुरले तपाईँको इमेल राख्ने हो, तर साँच्चै तपाईँको इमेल राख्नभन्दा राम@123 राख्नुहोस्, किनभने वास्तविक नेम भन्दा पनि यो राम भनेको त कमन नेम नै भइहाल्यो। जस्तो रामले भात खायो भन्ने कुरा अहिले सामाजिक सञ्जालमा हजुरले हेर्नुभएको छ, किनभने राम अझै अगाएको छैन भनेर बुझ्नु होला। भने अब abc@123, 123@gmail.com पनि हाल्न सक्नुहुन्छ, अथवा राम नै राख्नुहोस् अथवा कमन नेम राख्नुहोस्, सकेसम्म ओरिजिनल नेम चाहिँ नराख्नुहोस् भन्ने मेरो धारणा हो। भने टु भनेको कसलाई पठाउने हो त्यसको चाहिँ हजुरले राख्नु पर्यो। अब यस्तो हुन्छ, फर्मल लेटरको लागि हो भने जस्तो उदाहरणका लागि कलेजको लागि आएको छ भने हजुरले प्रिन्सिपललाई गर्नुपर्छ, जसको हामीले principal@gmail.com हान्न सकिन्छ, अथवा कुनै कम्पनीलाई इमेल लेख्दैछौँ भने चाहिँ manager@company.com अथवा gmail.com भन्न सकिन्छ। अब यसरी एउटा यहाँ दिएको त एउटा उदाहरण मात्र हो, इक्जाम्पल मात्र हो, हजुरले चाहिँ एउटा राख्नु होला। जुन कुरा क्वेसनले खुलाएकै हुन्छ, कसलाई पठाउने भन्ने कुरा त थाहा हुन्छ नि त क्वेसनले, यदि थाहा छैन भने ऱ्यान्डम तपाईँले आफै राखिदिन सक्नुहुन्छ, त्यसैले यसमा धेरै नअल्झ्यौँ। अनि डेट राख्नु होला, डेट राख्नु मैले लेफ्ट साइडको टपबाट सुरु गर्दै आएको छु है, यो कुरा ख्याल गर्नुहोस्, अहिले हामीले हेरिन्छ। अब डेटमा के राख्ने भन्ने कुरा आउँछ नि, अब डेट ठ्याक्कै आजको डेट राखिदिनुहोस् कि आजको डेट राखिदिनुहोस्। अब यही डेट सम्झेर गए पनि हुन्छ। डेट राख्ने बेला नझुकिने होला, पहिला मन्थ राख्नु होला, अनि डे राख्नु होला, अनि इयर राख्नु होला, अथवा डे मन्थ र इयर राख्नु होला। यानि कि पहिला इयर राखेर जुन इङ्ग्लिस डेटमा इयर राख्ने, मन्थ राख्ने, डे राख्ने चाहिँ नगर्नु होला, यस्तो गर्ने होइन, किनभने हामी एउटा फर्मेटमा जानु पर्यो, कमा पनि लाउनु होला। ल, अनि सब्जेक्ट भनेको त क्वेसनले नै खुलाएको हुन्छ, के को बारेमा, अथवा स्कलरसिप पाउनको लागि लेख्ने हो कि, अथवा इन्फर्मल्ली त आउँदैन होला, सकेसम्म फर्मल्ली नै आउने हो, इम्पोर्टेन्ट पनि छ इमेल भनिसकेपछि। अब लिभको लागि, बिदाको लागि हुन सक्छ, अथवा क्वेसनले नै दिएको हुन्छ। फर्मेटमा धेरै लामो नलेख्नु होला, बढीमा 4 देखि 5वटा वर्डसम्मको राख्नु होला। फर्स्ट लेटर जहिले पनि क्यापिटल गराउनु होला, जस्तो यहाँ एप्लिकेसनको ए क्यापिटल छ, लिभको यल क्यापिटल छ, क्लियर छ। ल, अनि स्यालुटेसन त अब डियर सर म्याडम नै हो, यसमा हामी झुकिनु पर्ने कुरा छैन। यति लेखिसकेपछि अझ डियर सर म्याडम लेखिसकेपछि हजुरले कमा दिनु चाहिँ उपयुक्त हुन्छ। अनि अब यस्तो हुन्छ, प्याराग्राफको केस हेर्ने हो भने प्याराग्राफ हाम्रा 3वटा हुन्छन्। जहाँसम्म हाम्रा प्याराग्राफ भनेका 3वटा हुन्, यो कुरा हजुरले बुझिरहनु भएको छ भने 3वटा अब कति 7-8 मार्क्समा आउँछ भने अब हजुरलाई चाहिँ समय छ, मजाले लेख्न सक्छु अथवा केही धेरै गराउन जस्तो लाग्छ भने चाहिँ हजुरले 4वटा लेख्न सक्नुहुन्छ, जहाँ सेकेन्ड प्याराग्राफलाई चाहिँ 2वटा प्याराग्राफमा विभाजन गर्न सक्नुहुन्छ। पहिलो इन्ट्रोडक्सन र अन्तिमको कन्क्लुजन त हामीले रेडिमेड नै हेर्छौँ र त्यसमा हजुरले थप्न पनि सक्नुहुन्छ, त्यो कुरा भयो। अनि अन्तिममा चाहिँ closing, your sincerely best regards भन्न सकिन्छ। अनि अन्तिममा तपाईँको नाम, अब सिग्नेचर भन्छ, तपाईँको नाम राख्दा हुन्छ। अब कन्ट्याक्ट नम्बर समेत राखे पनि भयो, इमेलमा कन्ट्याक्ट किन राख्ने, नाम मात्र राख्दैन ल न। ल, अनि अब हामी इमेलमा आइयो है त। इमेल लेख्दा अब सुरुमा इमेल भनेर लेख्न सक्नुहुन्छ, इमेल राइटिङ भनेर टपिक दिन सक्नुहुन्छ माथि टपमा। त्यसपछि फ्रम pandey@gmail.com। मैले चाहिँ अहिले अब रेडिमेडतर्फ गएका छौँ।
यति कुरा हजुरलाई मैले मजाले बुझाउँछु, यादै हुने तरिकाले भनिदिन्छु, हजुर नआत्तिनु होला। अहिलेको हाम्रो फर्मेट भएको कारणले, मैले स्ट्रक्चर भएको कारणले मैले सरसर्ती गएँ। अब हामी यादै गर्ने तरिकाले अगाडि बढ्छौँ। इमेलमा यो भिडियो हेरिसकेपछि तपाईँलाई फाइदा भएन भने यो भिडियो हेरेको अर्थ हुँदैन कि हजुरको बेकारको 20-25 मिनट समय खेर जान्छ। त्यसैले हामी त्योतर्फ जाउँ। अब हेर्नुहोस् त, फ्रम लेख्न आयो, यो कुरा दोहोऱ्याउनु परेन, pandey@gmail.com लेखेँ मैले। अनि टु लेख्ने बेला receiver@gmail.com लेखेँ मैले। अनि आयो सब्जेक्ट। सब्जेक्टमा के लेख्नुहुन्छ? सब्जेक्टमा टपिक क्वेसनबाट दुई तिनवटा शब्द भनेको छ, मेन भनेको चार पाँचवटा मैले अगाडि पनि भने, टक्क एप्लिकेसन फर लिभ भनेर अगाडि भन्यो भने यस्तै आएको छ। क्वेसन कस्तो आएको छ त्यही अनुसार बढीमा पाँचवटा भन्दा माथि चाहिँ नजाओस् है त, किनभने यो अलि बेस्ट हुन्छ। अनि मैले अगाडि पनि भनेको थिएँ, डियर सर म्याडम लेख्नुहोस् अनि कमा दिनुहोस् भनेर। अनि पहिले जहिले पनि जुनसुकैमा पनि जुनसुकै फ्री राइटिङ अथवा केही कुरा लेख्दै हुनुहुन्छ भने त्यहाँ प्याराग्राफमा इन्ट्रोडक्सन भन्ने कुरा हजुरलाई याद छ, त्यसमा चाहिँ ग्रिटिङका कुराहरू आउँछन्। अब मेन कुरा के हो भने पहिलो प्याराग्राफमा यदि बुझेर लेख्ने हो भने पहिलो प्याराग्राफमा के इमेल चाहिँ के को बारेमा लेख्दैछु भनेर लेख्नु पर्यो कि के को बारेमा भन्ने कुरा त क्वेसनमै हुन्छ, त्यसैलाई मिलाएर लेख्ने हो। र यो फर्स्ट लाइन हजुरले छोड्दै नछोड्नुहोस् त, जस्तो सुकै इमेल आए तापनि फर्स्ट लाइन नछोड्नुहोस्, अथवा अरू लेटर आए तापनि त्यो इमेलको ठाउँमा लेटर राख्नु होला, अरू सेम सार्नुहोस् त। I am writing this email and I hope it finds you well. Clear छ नि? म यो लेटर लेखिरहेको अवस्थामा चाहिँ तिमी ठिक छौ, तिमी आराम छौ भन्ने कुरा मैले आशा गरेको छु भनेर यति कुरा त हामीले सम्झिन पर्यो, यति यादै गर्नुहोस्, किनभने यो भनेको ओपनिङ सेन्टेन्स हो कि। बल्ल हाम्रो जस्तो इक्जाममा के हुन्छ भने धेरै टिचरहरू चाहिँ सुरु सुरु हल्का हल्का हेर्दै जाने, तर सुरुको अलिकति इम्पोर्टेन्ट हुन्छ नि त। सुरुमा लेखाइ कस्तो, सुरुको लेखाइ राम्रो छ भने त्यहाँ धारणा नै कस्तो आउँछ भने तल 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 राम्रो हुँदै होला भन्ने धारणा आउँछ, तर सुरुमै बिग्रेको छ भने त पछाडि राम्रो होला भनेर कसैले चिताउँछ र? त्यसैले यो कुरा चाहिँ ख्याल गर्नुहोस्। अनि I am reaching out to you to discuss a matter regarding भनेर अब क्वेसनमा भएको मेन टपिक लेख्नुहोस् त। अब हजुरको मार्क्स कहाँ जान्छ? I am reaching out to you to discuss a matter regarding. मैले भने हामी चाहिँ मलाई आशा छ हजुर फाइन हुनुहुन्छ भन्ने हो, हजुर चाहिँ वेल हुनुहुन्छ भन्ने हो, र मैले यो इमेल चाहिँ योसँग रिलेटेड भएर डिस्कस गर्न गइरहेको छु भनेर त्यो टपिकको टक्क लेख्नुहोस्। अब अलिकति त भयो। अनि अझै थप्न मन छ भने अब हजुरले यदि कलेजको लागि लेख्नुहुने हो भने एज अ डेडिकेटेड स्टुडेन्ट भन्नुहोस्, अथवा कुनै कर्मचारीको हैसियतले लेख्दै हुनुहुन्छ भने इम्प्लोइ भन्नुहोस्, अथवा भ्याकेन्ट भन्नुहोस्। अब भनेको अहिलेको लागि हामीले स्टुडेन्ट मान्ने हो। ल, क्वेसन के रिलेटेड आएको छ त्यो कुरा याद गर्नुहोस्। मेन भनेको स्टुडेन्ट र इम्प्लोइ नै आउँछ होला जहाँसम्म हेरौँ। अब to your organization I wanted to communicate this to you formally भनेको म कम्युनिकेट गर्न चाहन्छु यसको बारेमा भनेको यदि तपाईँले स्कलरसिपको लागि इमेल पठाउँदै हुनुहुन्छ भने पनि कम्युनिकेट गर्न चाहियो। यदि तपाईँले बिदाको लागि भन्नुभएको छ भने पनि कम्युनिकेट गर्न चाहियो। यदि तपाईँले कुनै कर्मचारीले म्यानेजरलाई केही कुराहरू भन्नु छ, सोध्नु छ भने पनि कम्युनिकेटको लागि भयो। भनेको यो भनेको रेडिमेड हो। क्लियर छ? ल, अब पहिलो प्याराग्राफमा के लेख्ने? सुरुमा भनेको म यहाँ सन्चै छु, तपाईँ सन्चै छ भन्ने कुरा। I am writing this email and I hope it finds you well. अनि म यो बारेमा लेख्दैछु भनेर टक्क ओपनिङ सेन्टेन्स, फेरि सेकेन्ड ओपनिङ भनेको सपोर्टिङमा के लेख्नुहुन्छ? I am reaching out to you to discuss a matter regarding लेख्नुहुन्छ। अनि टपिक लेखेर हजुरले टपिकको बारेमा एक दुई लाइन पनि भन्न सक्नुहुन्छ, अथवा I wanted to communicate this to you your formally, यो फर्मल्ली भनेर भन्नुहुन्छ। यति गरेर पुग्यो। अब सेकेन्ड प्याराग्राफ मेन भनेको हजुरले लेख्ने भनेको टपिकको पहिलो इन्ट्रोडक्सनमा त्यस्तै त्यस्तै कुरा लेखियो, अन्तिममा त्यस्तै त्यस्तै लेखिन्छ। मेन भनेको हजुरले क्वेसनमा के आएको छ भन्ने कुरालाई चाहिँ सेकेन्ड प्याराग्राफमा लेख्ने हो। कोर म्यासेज भन्छ नि त। अब यसमा चाहिँ हजुरले कसरी राख्न सक्नुहुन्छ भने पहिलो कुरो चाहिँ के हो भन्ने कुरा। अब हल्का रूपमा इन्ट्रोडक्सनले छोए तापनि अब चाहिँ विस्तृत रूपमा चाहिँ हाम्रो सेकेन्ड प्याराग्राफले टपिकलाई छोएर अगाडि बढ्नु पर्यो। अब कसरी सुरु गर्ने? पहिला सुरु ओपनिङ हेरौँ। The main reason for this email is to inform भनेको यो इमेल पठाउनुको मेन रिजन चाहिँ के हो भन्दा तपाईलाई इन्फर्म गर्नको लागि, तपाईलाई रिक्वेस्ट गर्नको लागि, के को लागि हो भन्ने कुरा त सब्जेक्टले नै तोकेको हुन्छ। द्याट यहाँ चाहिँ डिटेल अब तपाईले लेख्नु पर्यो। यो मेसेज, यो इमेल चाहिँ क्वेसनमा छ हो, त्यो क्वेसनको लागि चाहिँ यो इमेल लेखेको हो। म अब मानिलिउँ स्कलरसिपको लागि हो भने चाहिँ म यो स्कलरसिप पाउन चाहन्छु किनभने भनेर अब हजुरले कारण दिनु पर्यो। कारणमा के लेख्न सक्नुहुन्छ? स्कलरसिप किन चाहनुहुन्छ भने आर्थिक इकोनोमिक कन्डिसन चाहिँ लो भएर होला, अथवा चाहिँ पोभर्टीको कुराहरू एउटै नै भइहाल्यो, तर हजुरले राख्न सक्नुहुन्छ। जसो गर्दा पनि हजुरले धेरै बनाउनु त हो नि, अथवा तपाईँले हायर लेभलको एजुकेसन चाहनुहुन्छ, अथवा अब अनलाइन भर्चुअल रूपमा क्लास लिन चाहनुहुन्छ भने त्यो तरिकाबाट जानु पर्यो, अथवा हजुरले चाहिँ त्यो हल्का कारणहरू यसरी विस्तार गर्दै जाने। त्यसपछि अब के लेखिन्छ? त्यसपछि त्यो सेकेन्ड प्याराग्राफको हो लास्टतिर के लगाएर राखिन्छ बिचमा, त्यस्तै त्यस्तै गरेर आएर हजुरले मिक्स मार्क्स गरिदिनु होला। यदि इम्पोर्टेन्ट वर्डहरू, यदि हजुर फ्री राइटिङ कम छ, कमजोर छ भने हजुरले एक दुईवटा वर्डहरू, तिन चारवटा वर्डहरूलाई हजुरले डबल इन्भर्टेड कमा लगाउने अनि रोमनमा पनि हानिदिन सक्नुहुन्छ। तर ओपनिङ कसरी गर्ने चाहिँ याद गर्नु पर्यो। अनि अन्तिम इन्डिङ कसरी गर्ने? This is very important for me at this moment because it relates to my, अब के हो, केसँग सम्बन्धित हो, यो चाहिँ मेरो लागि धेरै इम्पोर्टेन्ट हुनेछ किनभने यो मेरो स्टडीसँग, अब स्कलरसिप जस्तै कुराहरू छ भने स्टडीसँग, इम्प्लोइले पठाउँदैछ भने वर्कसँग, अथवा केही साथीहरूसँग गर्दैछौँ भने कुराकानी अथवा केही कुरा सल्लाह छ भने पर्सनल प्लानको बारेमा यसरी चाहिँ रिलेट हुनेछ। I have made sure that all the necessary preparation from my side and complete are complete भनेर भन्न सकियो। भनेको यसले चाहिँ के कुरा स्योर गराउँछ भने हाम्रो प्रिपरेसनको लागि चाहिँ यो आवश्यक छ भनेर यसरी चाहिँ पुरै मेरो साइड, मेरो तर्फबाट चाहिँ पुरै पुरा गर्नको लागि चाहिँ यो प्रिपरेसनको लागि आवश्यक छ, त्यसैले यो चाहिँ स्कलरसिप भयो मलाई दिनुहोस् भन्न सक्यो, अथवा वर्कको लागि हो भने मलाई सहयोग गर्नुहोस् भन्न खोज्यो। यति कुरा चाहिँ याद गर्नु पर्यो। अनि तेस्रो प्याराग्राफले के भन्छ भने सपोर्टिङ डिटेल्स, यानि कि अब पहिलो भनेको मेन प्याराग्राफ भयो नि, सेकेन्ड प्याराग्राफको पनि पहिलो भनेको मेन प्याराग्राफ भयो। अब चारवटा प्याराग्राफ बनाउने हो भने अब सेकेन्ड प्याराग्राफ पनि लेख्नु पर्यो, सेकेन्डको सेकेन्ड भनेर सम्झिनुहोस्, बडी प्याराग्राफको सेकेन्ड भन्नुहोस् न। अब हाउ र वेन, कहिले कसरी भन्ने कुरा चाहिँ यसमा वाटको कुरा डिटेलली दियो भने अब कहिले र कसरी, अथवा माथि समस्याको कुरा दिएको भए यता समाधानका उपायहरू यसरी चाहिँ लेख्नु पर्यो। भनेको इन एडिसन यसरी बिचबिचमा अझ हजुरले नयाँ नयाँ पोइन्टहरू थप्नु पर्दा चाहिँ फर्दर मोर अनि similarly, in the same time, same point हो, यसरी चाहिँ हजुरले इन the same हो, इन एडिसन हो, यसरी चाहिँ हजुरले नयाँ नयाँ कुराहरू थप्नुभयो भने हजुरको फ्री राइटिङ एकदमै बबाल हुनेवाला छ कि। त्यसैले यस्ता कुरा याद गर्नुहोला। यदि हजुरलाई मैले यहाँसम्म आउँदा एउटा नयाँ कुरा के भन्छु भने अब यस्तै कुराहरू अनि अब नयाँ नयाँ कुराहरू इक्जाम बेसमा रहेर र मेनली भनेको ग्रामरको बारेमा, जुन हजुरलाई ग्रामरको स्ट्रक्चर थाहा छ, मेन भनेको टेन्सको स्ट्रक्चर थाहा छ, तर हजुरले स्ट्रक्चर थाहा हुँदा हुँदै पनि तपाईले चाहिँ युज गर्न जान्नु भएन कि। जस्तो सब्जेक्ट भर्ब अब्जेक्टको बारेमा थाहा छ, जस्तो प्रेजेन्ट सिम्पल प्रेजेन्टमा V1 V5 plus object लाग्छ भन्ने थाहा छ, पास्टमा V2 लाग्छ भन्ने थाहा छ, अनि पर्फेक्ट सिम्पल जुन प्रेजेन्ट पर्फेक्टमा have has V3 लाग्छ भन्ने थाहा छ। तर हजुरलाई एउटा क्वेसन आएको छ, अब त्यहाँ हजुरलाई थाहा छ यो प्रेजेन्ट टेन्स हो भन्ने, तर प्रेजेन्टमा पर्फेक्ट युज गर्ने कि हजुरले चाहिँ जस्तो पास्ट युज सिम्पल प्रेजेन्ट युज गर्ने अथवा कन्टिन्युस युज गर्ने भन्ने कुरा नै थाहा छैन कि। त्यस्तो अवस्थामा केही केही ट्रिकहरू छन्, जस्तो कुनै कुनै आयो भने जस्तो यस्टरडे आउँदा बित्तिकै पास्ट हो भन्ने त हजुरलाई थाहा भइहाल्छ, तर पास्टमा पनि कुन पास्ट हो, सिम्पल पास्ट हो कि पर्फेक्ट हो कि कन्टिन्युस, के युज गर्ने त्यो थाहा छैन कि हो। त्यो युज गर्ने कसरी, त्यो ट्रिकको बारेमा ट्याक्क भिडियो चाहिन्छ अथवा लाइभ के चाहिन्छ, हजुरले छिटोभन्दा छिटो कमेन्ट गर्नुभयो भने मैले त्यो भिडियो पनि ल्याउने प्रतिबद्धता यहाँबाट जाहेर गर्छु। यदि सम्भव भएसम्म म लाइभमै आएर हजुरलाई केही मोटिभेसनका कुराहरू पनि दिन सक्छु, तर यदि सम्भव भएन भने म भिडियोको तर्फबाट पनि हजुरलाई चाहिँ त्यो बारेमा जानकारी दिने अनि इङ्ग्लिसको इक्जामको बारेमा पनि जानकारी दिने, हजुरलाई चाहिँ कस्तो कस्तो फिल हुन्छ भन्ने मैले आफूले भोगेका कुराहरू पनि मैले सेयर गर्नेछु। ल अब हामी हाम्रो विषयमै लागौँ है त। I would like to clarify that भनेर अब हजुरले चाहिँ के गर्नु पर्यो, यो ओपनिङ सेन्टेन्स भयो। अब हजुरले यहाँ डिटेलली अरू टाइम कहिले हो अनि कसरी हो भन्ने कुरा चाहिँ यसमा डिटेलली थप्नु पर्यो। र अन्तिममा अझै रेडिमेड कुराहरू हेर्न सक्नुहुन्छ। I am ready to follow any further procedure and provide any documents that might be required for this process. I hope you will consider this request भन्न सकियो, इन्फर्मेसन भन्न सकियो, favorable and guide me on the next step भन्छ। भनेको न कुरा चाहिँ फर्दर प्रोसेसको लागि चाहिँ म रेडी पनि छु, मैले मेरा के के डकुमेन्टहरू पठाउनु पर्ने हो त्यो पनि मैले पठाउन चाहन्छु, सक्छु। त्यसैले यो बारेमा चाहिँ, यो इन्फर्मेसनको बारेमा, यो मेरो रिक्वेस्टको बारेमा चाहिँ हजुरले चाहिँ विचार गर्नुहुनेछ अनि मलाई चाहिँ एउटा गाइड, फेभरेबल एन्ड गाइड चाहिँ मलाई दिनुहुनेछ नेक्स्ट स्टेपको लागि, अगाडि बढ्नको लागि भनेर यो जता पनि मिल्छ, ढुक्क भएर लेख्दा हुन्छ। अनि अन्तिममा कन्क्लुजन पनि मिल्छ है त। कन्क्लुजन त एकदमै मिल्ने भइहाल्यो जता पनि। जस्तो हेर्नुहोस् त, in conclusion I look forward to your positive response and a quick update regarding this matter. Thank you for your time, consideration and constant support. I am available for further discussion if needed भन्छ। यदि तपाईँलाई आवश्यक छ भने म फर्दर डिस्कसको लागि पनि म एभाइलेबल छु, म रेडी नै छु। अनि तपाईँको टाइमको लागि पनि धन्यवाद भनियो, अनि पोजिटिभ रेस्पोन्सको लागि पनि मैले चाहिँ कुरिरहनेछु भनेर छिट्टो अपडेट हुन्छ भन्ने कुरा आशा गरिरहेको छु भनेर यसरी चाहिँ हामीले लेखियो। अन्तिममा बेस्ट रिगार्ड्स लेखियो, नाम लेखियो, फोन नम्बर पनि लेखियो। हो, यसरी चाहिँ हामीले इमेल लेख्न सकिन्छ। यो त थियो इमेलको एउटा सामान्य फर्मेटको बारेमा। अब फर्मेट र रेडिमेडको कुरा, अब हजुरले यो सबै घोकेर सम्भव त छैन, जायजहरूले सक्नुहुन्न पनि होला। यदि सक्नुहुन्छ भने त बवाल नै भइहाल्यो, तर हजुरले बुझ्ने कोसिस गर्नुहोस्। जस्तो कन्क्लुजनमा के राख्ने भन्दा, अब मैले इमेल पठाइसकेपछि पोजिटिभ रेस्पोन्स आउँछ भन्ने कुरा एउटा याद गर्नुहोस्। तपाईँको टाइमको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्ने दोस्रो याद गर्नुहोस्। अनि यदि म अब अझ यतिमा पनि छोड्न सक्नुहुन्छ, यदि आवश्यक पर्छ भने म चाहिँ जति बेला पनि अभाइलेबल छु अनि तपाईँले रिक्वेस्ट गर्न सक्नुहुन्छ भनेर यसरी यसमा यो पोइन्टमा यसरी चाहिँ याद गर्नुहोला। पहिलो पोइन्टमा के लेख्ने भने सुरुमा हल्का ग्रिटिङ जस्तो गर्ने, दोस्रो अनि फर्स्ट लाइन याद गरेर अब टपिकमा जाने। टपिकमा अब टपिक रिलेटेड भएर इङ्ग्लिस वर्ड यताउता गर्नुहोला, सिम्पल नै हुन्छ कि। ल भन्दै ल अब मैले अगाडि पनि भनिसकेँ, यदि टेन्सको बारेमा ग्रामरको फुल वान सर्ट भिडियो हेर्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला भन्दै यो भिडियोबाट चाहिँ म बिदा भएँ है त। हस् त।